सिक्किम अकादेमीले प्रख्यात साहित्यकार तथा सांस्कृतिक व्यक्तित्व दिवङ्गत पदमसिंह सुब्बा अपतनको जन्मजयन्तीको अवसरमा ९औँ पदमसिंह अपतन स्मृति व्याख्यान 2025 बुधबार गान्तोकस्थित मनन केन्द्रको मिनी थिएटरमा आयोजना गर्यो। यस वर्षको व्याख्यान शब्दपारको ज्ञान, साहित्य, दर्शन र जीवन विषयमा केन्द्रित थियो। उक्त व्याख्यान सिक्किम विश्वविद्यालयकी व्यावसायिक अध्ययन संकायकी डीन तथा विभागाध्यक्ष एनईपी 2020 समितिकी अध्यक्ष प्राध्यापक युडिडा भोटियाले प्रस्तुत गरिन्। उहाँले साहित्य, दर्शन र जीवनकलाबीचको अन्तर्निहित सम्बन्धलाई प्रकाश पार्दै सिर्जनात्मक र बौद्धिक यात्रा मार्फत ज्ञानको खोजी गर्न सहभागीहरूलाई प्रोत्साहित गरिन्। सो क्रममा प्राध्यापक भोटियाले सुकरात र प्लेटो जस्ता ग्रीक दार्शनिकका विचार तथा गीता लगायतका पूर्वीय दर्शनका गहन शिक्षाहरूको महत्त्वबारे जानकारी दिइन्। सिक्किम अकादेमीका अध्यक्ष एस.आर. सुब्बाले स्वागत मन्तव्य दिँदै विद्यार्थीहरूलाई गम्भीरतापूर्वक अध्ययन गर्न तथा जीवनलाई सार्थक बनाउन निरन्तर प्रयत्नरत हुने आग्रह गरे। उनले अपतन सुब्बाको योगदानलाई स्मरण गर्दै हरेक वर्ष स्मृति व्याख्यान मार्फत नयाँ पुस्तामा ज्ञान हस्तान्तरण गर्ने परम्परा अघि बढाइरहेको बताए। सो अवसरमा डाक्टर दिना सुब्बाले वक्ताको परिचय प्रस्तुत गरिन् भने कार्यक्रमको सञ्चालन पूर्ण योन्जनले गरेका थिए। सांस्कृतिक कार्यक्रम अन्तर्गत सङ्गीत नृत्य तथा लोकनृत्य प्रस्तुत गरियो। तपस्वी डान्स एकाडेमीका निर्देशक कोमल गुरुङलाई सिक्किम राज्यत्वको स्वर्ण जयन्तीको अवसरमा प्रस्तुत नृत्य मार्फत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल भएको उपलब्धिको लागि सम्मानित गरियो। कार्यक्रममा प्रमुख अतिथि इन्स्टिच्युट फर ट्रान्सफर्मिङ सिक्किम आइटिएसका उपाध्यक्ष सी.पी. शर्माले पदमसिंह सुब्बा अपतनको साहित्यिक योगदानको प्रशंसा गर्दै उनको जीवन र कृतिबाट नयाँ पुस्ताले प्रेरणा लिनुपर्नेमा जोड दिए। आफू पनि गाउँले पृष्ठभूमिबाट आएको कारण उनको व्यक्तित्वले विशेष प्रेरणा दिएको बताउँदै शर्माले पुराना परम्परा र लोकज्ञानप्रति युवा पुस्ताको सरोकार आवश्यक भएको उल्लेख गरे। उनले भने, हाम्रा पुर्खाहरू वैज्ञानिक थिए। गणित र विज्ञान औपचारिक रूपमा विकसित हुन पहिले नै उनीहरूले अनुभव र अभ्यासका आधारमा विज्ञानसम्मत निर्माणहरू सम्पन्न गरेका थिए। यसका पुष्टि स्वरूप उनले विभिन्न उदाहरणहरू प्रस्तुत गरे। समारोहमा स्रोतवक्ता, प्रमुख अतिथि तथा सांस्कृतिक प्रस्तुति गर्ने कलाकारहरूलाई सम्मान प्रदान गरियो। लेखक, शैक्षिक व्यक्तित्व, विद्यार्थी तथा साहित्यप्रेमीहरूको व्यापक सहभागितामा सम्पन्न यस कार्यक्रममा पदमसिंह सुब्बा अपतनको दीर्घकालीन साहित्यिक र सांस्कृतिक योगदानको स्मरण गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो भने पदमसिंह सुब्बा अपतनका परिवारका सदस्यहरू पनि विशेष रूपमा उपस्थित थिए। Bureau report, Gangtok.
मैले हेरेँ यो विज्ञान बिजुली बलिरहेको हुन्छ, बिजुली बलिरहेको छ, यो विज्ञान हो। यो विज्ञान हामी जान्दछौँ। एडिसनले बल्ब बनाए अरे, कसले कुनै के गर्यो अरे भन्ने कुराहरूको हामीले हेऱ्यौँ। एउटा आइफोनको दाना तल झऱ्यो अरे, यहाँ मुनिपट्टिको गुरुत्वाकर्षणको कारणले गर्दाखेरि या ग्राभिटेसनको कारणले गर्दाखेरि उँधो आयो अरे, त्यसैले गर्दाखेरि ढुङ्गो माथि फ्याँक्दा तलै झर्छ भनेर हामीलाई सर गुरुमाहरूले पढाउनु भएको थियो। हामीले यो बुझेको हो। त्यस बेलामा हामीलाई protractor, divider, set square, scale दिएर हामीलाई ज्योमेट्री बक्स लिएर आइज भनेर उहाँहरूले दिनुभयो, हामीलाई अराउनु भयो। हामीले पढ्यौँ, त्यो पनि लगेर गयौँ, कम्पास लग्यौँ, डिभाइडर लग्यौँ, सबै कुरा लग्यौँ। अनि हामीले जति बेला म्याथमेटिक्स पढ्दै गयौँ, हामीले एङ्गल, जसरी यो कोण छ, यो कोणलाई नाप्नको लागि कुनै न कुनै त्यसको एउटा औजारलाई प्रयोग गर्नुपर्छ भन्ने हामीलाई सिकाइदिनु भएको थियो। तर मेरो एउटा सोच आइरहन्छ मलाई जहिले पनि, हाम्रो पिता पुर्खाहरूले, हाम्रो हजुरबा जिजुबाहरूले हाम्रो बारी त हामी जन्मिएर मात्रै जोतेका होइनन्। उनीहरूले बारी जोत्नका लागि जुन हलो निर्माण गरेका थिए, हलोमा त कोण छ, हलोमा पनि कोण छ, एकदम यतिको ठाडो हलो हुनुपर्छ, यतिको हलोमा यतिको ग्याप हुनुपर्छ, यतिको छेड पार्नुपर्छ र त्यसमा के अरे स्क्वायर टाइपमा जानुपर्छ या रेक्टेङ्गल टाइपमा जानुपर्छ भन्ने कुराहरू त उहाँले त्यस बेला नै दिनुभएको। अनि त्यसलाई उहाँहरूले भन्न सक्नु भएन, किनभने त्यस बेला हाम्रो एक्सपोज गरिदिने, उहाँहरूलाई बाहिर निकालिदिने, हामीले कसैले पनि मौका परेन, किनभने त्यो समय नै त्यस्तै थियो। त्यसैले गर्दाखेरि त्यो हलोलाई पनि नाप्नको लागि सायद त्यस बेलामा डिभाइडर प्रोटेक्टरहरूको जरुरी थियो भने उहाँहरूले नापेर यो यति एङ्गलको छ भनेर भन्न सक्नुहुन्थ्यो। त्यो साथसाथमा मलाई लाग्छ, यो जति बेला हामीलाई चोदाराहरूले, हाम्रा चोदारा दाजुभाइहरूले ठेकी बनाए, त्यो ठेकी बनाउँदाखेरि सजिलो छ, अहिले दही जमेको ठेकी मात्र देखेका छौँ हामीले। म उहाँहरूसँग बसेर जति बेला म पुस्तक लेख्थेँ, मैले जति बेला किताब लेखेको थिएँ त्यस बेलामा चुधाराको ठाउँमा गएर उहाँहरूले जहाँ त्यो बाँक र रेती चलाएको छन्, जहाँनिर उनीहरूले पानी छाल चलाएका छन्, जहाँनिर त्यो साँचो चलाएका छन्, त्यो जग्गामा गएर मैले घन्टौँभर दिनभरि लगाएर उहाँहरूसित बसेर किताबहरू लेख्ने प्रयत्न गरेको हुँ। हामीलाई पढाइएको थियो बिजुली उत्पादन गर्दा पानी चाहिन्छ, पानीको छालद्वारा बिजुली उत्पादन हुन्छ भनेर साइन्सले हामीलाई कतै पढाएको सर गुरुमाहरूले भन्नुहुन्थ्यो। तर जति बेला मेरो घरमा बिजुली आयो, जति बेला हाम्रो गाउँमा त के हाम्रो टोलमै थिएन, हाम्रो सायद सिक्किममै थिएन या कहीँ बिजुली नै थिएन भने पनि ठेकी चाहिँ हाम्रामा थियो। ठेकी चाहिँ हाम्रामा त्यति बेला पनि थियो, किनभने हाम्रो हजुरबा जिजुबाहरूले दही चाहिँ ठेकीमा या ठेकामा नै पार्ने गरेको थियो। अब त्यो ठेको र ठेकी बनाउनको लागि जुन तरिकाले बाँक र बेनी र त्यो साँचो चलाइयो खोलाबाट पानीको छाल लगाएर त्यो त्यहीँ गएर दृश्यमा जानु हो भने तपाईँहरूलाई छाल तल चलाएर त्यहाँ एउटा पङ्खा हुन्छ, पङ्खालाई त्यो पानीको फोर्स लगाएर जति बेला यसलाई रोटेट गर्छ, त्यो रोटेट गराएपछि भित्र भएको एउटा मुस्ली चल्छ, मुस्लीमा लगेर एउटा काठको मुढा खाँदिएको हुन्छ। त्यो मुढा दिइसकेपछि त्यहाँ चुधाराले आफ्नो औजारद्वारा त्यसलाई खोप्न थाल्छ। जब यो यसरी घुम्नु भने हाम्रो बिजुली उत्पादन नभएसम्म हुँदैन त्यहाँनिर। र यसरी छाल घुम्न जान्नु हाम्रा चुधाराहरूले बिजुली आउनुभन्दा अगाडि नै हामीलाई यो प्रस्तुत गरिसकेका थिए। त्यसैले गर्दा एउटा भन्ने कुरा चाहिँ मेरो हो।